ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ जन्म तथा मृत्युको गणितीय सूत्र फर्मुला। यहाँ अध्यात्मक प्लस विज्ञान दुवै मिल्ने गरी जन्म तथा मृत्युको गणितीय सूत्र सरल, बुझिने र प्रयोगयोग्य रूपमा प्रस्तुत गरिएको छ। पहिलो, जन्मको गणितीय सूत्र। सूत्र जन्म बराबर इच्छा इन्टु संस्कार प्लस कर्म इन्टु परिस्थिति। भन्छन् कि कुनै व्यक्तिको जीवनको प्रारम्भ केवल शारीरिक जन्म मात्र होइन, उसको जीवनको स्वरूप, उसको भित्री इच्छा शक्ति, अघिल्ला जीवनका संस्कार अर्थात् अवचेतन प्रवृत्ति वा अनुभव, विगतका कर्महरू र वर्तमान परिस्थितिले निर्धारण गर्छ। यहाँ इच्छा इन्टु संस्कार भागले देखाउँछ कि हाम्रो अन्तर्मनको चाहना र अघिल्ला संस्कारहरूले नयाँ जीवनको मूल स्वभाव र प्रवृत्ति निर्धारण गर्छ, जबकि कर्म इन्टु परिस्थिति भागले बाह्य कारक जसले जीवनका अवसर, चुनौती र परिस्थिति बनाउँछ लाई जनाउँछ। यसको अर्थ जन्म केवल दैविक वा संयोगको कुरा होइन, यो हाम्रो अतीतको कर्म, भित्री तयारी र वर्तमान परिस्थितिको संयुक्त परिणाम हो। यसरी जीवनको प्रारम्भमा व्यक्ति केवल शारीरिक रूपमै जन्मिने होइन, उसको भित्री योग्यता, रुचि र चुनौतीहरू पनि निर्धारित हुन्छ। सूत्रका प्रत्येक घटकको अर्थ। इच्छा। इच्छा भन्नाले कुनै वस्तु, अनुभव, सफलता वा भोग प्राप्त गर्ने चाहना हो, जुन हामीले अझै पुरा नगरेका हुन्छौँ। गीता अनुसार यसलाई काम भनेर भनिन्छ र यो मानिसको क्रियाकलाप र संसारसँगको संलग्नताको मूल कारण हो। योग सूत्रमा इच्छा मुख्य रूपमा राग अर्थात् आकर्षण र द्वेष अर्थात् अवरोध मार्फत देखिन्छ, जसले मानसिक द्वन्द्व र दुःख उत्पन्न गर्छ। जब मानिसले कुनै चाहना पुरा नहुने डर वा तृष्णा बोकेर पुनर्जन्ममा जन्म लिन्छ, त्यसैले इच्छा नै पुनर्जन्मको मूल कारण भनिन्छ। यस अर्थमा इच्छा नहुँदा आत्माले संसारको मोहबाट स्वतन्त्र भई पुनर्जन्मको चक्रबाट मुक्त हुन सक्छ। इच्छाले जीवनको प्रेरणा त दिन्छ, तर असन्तुष्टिपूर्ण इच्छाले कर्म र भावनात्मक बाँधन सिर्जना गरी पुनर्जन्मलाई निरन्तरता दिन्छ। संस्कार। संस्कार इम्प्रेसन्स भन्नाले अघिल्लो जीवनमा अघिल्लो कर्मका मानसिक र भावनात्मक छापहरू हुन्, जुन हाम्रो चेतनामा रहिरहन्छ। यी छापहरू जन्मसँगै सक्रिय हुन्छन् र हाम्रो स्वभाव, रुचि, डर, क्षमता र प्रतिक्रिया तय गर्छन्। त्यसैले बच्चाले बिना कुनै फर्मल सिकाइ नै डर अनुभव गर्न सक्छ, जस्तै अँध्यारो, पानी, जनावर वा कला, सङ्गीत, भाषाका क्षमता देखाउँछन्। यी सबै व्यवहार र प्रतिक्रियाहरू संस्कारको परिणाम हुन्। अघिल्ला अनुभव, कर्म वा जीवनका छापहरू जसले चेतनामा बाँचिरहन्छन्। सरल रूपमा भन्नुपर्दा बच्चाको जन्मसँगै आउने प्री डिस्पोजिसन्स र सहज प्रतिक्रिया संस्कारको प्रत्यक्ष प्रमाण हुन्। परिस्थिति। परिस्थिति इन्भाइरोमेन्ट भन्नाले हामी जन्मिने देश, परिवार, समय, शरीर जस्ता बाह्य र आन्तरिक अवस्थाहरू हुन्, जसले हाम्रो जीवनको अनुभव र कर्मफल भोग्नको लागि प्लेटफर्म तयार गर्छ। उदाहरणको लागि धनी परिवारमा जन्मेका व्यक्तिले शिक्षा, साधन र अवसर सजिलै पाउँछ भने गरिब परिवारमा जन्मेपछि सङ्घर्ष र कठिनाई बढी हुन्छ। त्यस्तै स्वस्थ शरीरले काम र साधनामा सहजता दिन्छ, रोगी शरीरले सीमितता ल्याउँछ। यहाँ ध्यान दिनुपर्ने कुरा यो हो कि परिस्थिति आफैमा कर्मको मूल्याङ्कन गर्दैन, तर कर्मफल भोग्नको लागि अवश्य आवश्यक आधार प्रदान गर्छ। यसैले जीवनका चुनौती र अवसरहरू धेरै हदसम्म परिस्थितिमा निर्भर हुन्छ, तर अन्ततः ती परिस्थितिमा हामीले गर्ने कर्मले नै परिणाम तय गर्छ। यस सूत्रको सरल अर्थ यो हो कि मानिसले अझै चाहना, इच्छा पुरा नगरेको छ र अघिल्ला कर्मको परिणाम भोग्न बाँकी छ भने उसको आत्मा पुनर्जन्म लिन्छ। यहाँ इच्छा बाँकी भन्नाले तृष्णा, आकांक्षा वा भोग गर्ने लालसा र कर्मको हिसाब अधुरो भन्नाले पहिलो गरेका कर्मको फल सकारात्मक वा नकारात्मक भोग्न बाँकी हुनु जनाउँछ। यो सूत्रले जीवन र मृत्युलाई कर्म माइनस इच्छा पुनर्जन्मको चक्रको रूपमा देखाउँछ, जहाँ काम पुरा छैन र इच्छा बाँकी छ त्यहाँ जीवन फेरि सुरु हुन्छ। उदाहरण एकमा परीक्षा फेल भएको विद्यार्थीमा इच्छा, विद्यार्थी पास हुन चाहन्छ। संस्कार, उसको पढ्ने बानी, समयमै तयारी गर्ने शैली वा आत्मविश्वास। कर्म, परीक्षा दिने तयारी अधुरो भयो वा पर्याप्त मेहनत भएन। परिस्थिति, अर्को परीक्षा अवसर उपलब्ध छ। निष्कर्ष, विद्यार्थी फेल हुन्छ तर उसको इच्छा र अधुरो तयारी कर्म अझै बाँकी छ। अर्को परीक्षा उसको प्लेटफर्म परिस्थिति बनेको छ। यसरी उसले फेरि प्रयास गर्छ, जसलाई पुनर्जन्मको सिम्बोलिक उदाहरण भन्न सकिन्छ। पास भयो भने त्यो विषयमा फेरि परीक्षा दिनु पर्दैन र परीक्षा हलमा जानै पर्दैन। दोस्रो उदाहरण क्रोधी व्यक्तिको। क्रोधी व्यक्तिको इच्छा आफूलाई सही देखाउने चाहना। संस्कार अघिल्लो अनुभव वा बानीका कारण क्रोधको प्रवृत्ति छ। कर्म झगडा गर्ने, विवादमा फस्ने छ। परिस्थिति अशान्त वा तनावपूर्ण वातावरण। यसको व्यक्ति चाहे परिस्थिति बदलियोस् तर इच्छा र संस्कार उस्तै भएकोले उही झैँ समस्या फेरि देखा पर्छ। जन्म स्थिति भिन्न भए पनि अधुरो कर्म र बाँकी इच्छाका कारण अनुभव उस्तै रहन्छ, जसलाई पुनर्जन्म जस्तो भन्न सकिन्छ। तेस्रो उदाहरण सन्त व्यक्तिको अन्तिम जन्म। उदाहरण सन्त व्यक्तिको अन्तिम जन्म इच्छा शून्य, कुनै तृष्णा वा भोगको चाहना छैन। संस्कार शुद्ध, अघिल्ला जीवनका कर्म र छापहरू अब स्वतः स्वच्छ भइसकेका छन्। कर्म निष्काम, कर्ममा लोभ तृष्णा वा फाइदा छैन। परिस्थिति जे आए पनि स्वीकार, जीवनका परिस्थितिहरूले आत्मसात गर्छन्। गणितीय दृष्टान्तमा जन्म बराबर इच्छा इन्टु संस्कार प्लस कर्म प्लस परिस्थिति बराबर जेरो। जेरो शून्य शुद्ध प्लस निष्काम इन्टु स्वीकार बराबर शून्य। यस इच्छा शून्यता, शुद्ध संस्कार, निष्काम कर्मका कारण यो व्यक्ति पुनर्जन्म चक्रबाट मुक्त हुन्छ। यसलाई मोक्ष वा जन्म चक्रको अन्त्य भन्न सकिन्छ, जन्म मरणको चक्रबाट मुक्त। पाँच, गीता र योगसूत्रमा मिलान। गीता अध्याय 5 5 श्लोकमा भनिएको छ, अन्तकाले च मामेव स्मरण मुक्तत्वा कलेवरम यः प्रयाति स मद्भावम याति नास्त्यत्र संशय। अर्थात् जो मानिस आफ्नो शरीरबाट मुक्त हुँदा अर्थात् मृत्युकालमा सिर्फ मलाई सम्झन्छ, उसले मेरो भावमा प्रवेश गर्छ, यसमा कुनै शङ्का छैन। योगसूत्र अध्याय 2:12 क्लेशमूलम कर्माशय दृश्य दृष्ट जन्म वेदनीय, अर्थात् मानिसको दुःख क्लेशको मूल कारण कर्माशय हो। यो कर्माशय त केवल देखिने दृष्ट मात्र होइन, अघिल्ला जन्महरू अदृष्ट र अनुभूत ज्ञान अर्थात् वेदनीयबाट बनेको हुन्छ। संस्कार प्लस कर्म बराबर जन्म। छोटो निष्कर्षमा जीवन र पुनर्जन्मको चक्रको मूल कारण इच्छा हो। जब मानिसको मनमा कुनै इच्छा, अधुरा काम वा बाँकी तृष्णा रहन्छ, आत्मा फेरि जीवनमा आउँछ, जसलाई पुनर्जन्म भनिन्छ। तर जब इच्छा शून्य हुन्छ, मन पूर्ण, कर्म निष्काम र संस्कार शुद्ध हुन्छ, त्यस अवस्थाले जन्म मृत्युको चक्र पार गरी मोक्ष वा मुक्ति दिन्छ। यसले देखाउँछ कि जीवनको अन्तिम लक्ष्य केवल शरीरको अस्तित्व होइन, तर मनका काम र इच्छाको पूर्णता हो, जसले भय, असन्तोष र पुनर्जन्मको आवश्यकता समाप्त गर्छ। एउटा कथा छ, अधुरो कामको यात्रा। एक दिन सानो बालक निलुले एउटा खेल खेल्दै थियो। उसले चित्र कोर्नु धेरै मन पर्थ्यो। आमाले भने, निलु, चित्र पुरा गरेर मात्र बाहिर खेल्न जाऊ है। निलुले अलिकति चित्र कोर्यो, तर मन लागेन। उसले चित्र अधुरो छोडेर बाहिर खेल्न गयो। राति के भयो? राति सुत्दा निलुले सपना देख्यो। उसले देख्यो उही कापी, उही चित्र, तर चित्र उसलाई बोल्दै थियो, निलु, मलाई किन अधुरो छोड्यौ? म पुरा हुन चाहन्छु। निलु डरायो। उसले भने, म भोलि पुरा गर्छु। भोलिपल्ट बिहान बिहान उठ्दा निलु मन फेरि त्यही चित्रतिर गयो। उसले बुझे, अधुरो काम मलाई मनलाई छोड्दैन। उसले शान्त भएर चित्र पुरा गर्यो र पुरा भएपछि मन हलुका भयो। कथाको शिक्षाले देखाउँछ, अधुरो इच्छा भनेको मन भारी, पुरा काम भनेको मन खुसी। आमाले मुस्कुराउँदै भनिन्, बाबु, यही कारणले मानिसहरू अधुरो काम पुरा गर्न फेरि फेरि आउँछन्। जन्मको सूत्र बालमैत्री।
जब मानिसले आफ्नो मनका काम, इच्छा वा कर्म अधुरो छोड्छ, उसले त्यस अधुरोपनको अनुभव पूरा गर्न फेरि जीवनमा आउनुपर्छ, जसलाई फेरि मौका वा पुनर्जन्म भन्न सकिन्छ। तर जब काम पूरा हुन्छ, अर्थात् इच्छा शून्य हुन्छ, संस्कार शुद्ध हुन्छ, कर्म निष्काम हुन्छ, तब आत्मा पूर्ण सन्तुष्ट हुन्छ र अर्को जन्म लिन आवश्यक पर्दैन। अन्तिम सन्देश सरल रूपमा भन्नुपर्दा, जसले मनका काम पूरा गर्छ उसलाई फेरि आउनु पर्दैन। यसले जीवनको उद्देश्य, इच्छा र कर्मको पूर्णता मार्फत मुक्ति प्राप्त गर्नेलाई बुझाउँछ। अब मृत्युको गणितीय सूत्र। यसभन्दा अगाडि हामी जन्मको गणितीय सूत्रहरू अध्ययन गऱ्यौँ। अब मृत्युको गणितीय सूत्र। मृत्यु बराबर शरीर माइनस प्राण प्लस इच्छा। या मृत्यु बराबर शरीर माइनस प्राण प्लस इच्छा भन्नाले सङ्केत गर्छ कि मृत्यु केवल शरीरको समाप्ति होइन, तर शरीरभित्रको जीवन शक्ति, प्राण र इच्छाको अनुपस्थिति हो। यदि प्राण प्लस इच्छा शून्य भयो भने जीवन सक्रिय रहन सम्भव हुँदैन, अर्थात् शरीर मृत हुन्छ। सरल भाषामा भन्नुपर्दा जीवन तबसम्म रहन्छ जबसम्म प्राण र इच्छा सक्रिय रहन्। यी समाप्त भएमा मृत्यु स्वाभाविक रूपमा आउँछ। यो सूत्रले जीवन र मृत्युलाई गणितीय दृष्टान्तमा बुझाउने प्रयास हो। प्राण 0 भन्दा कम र इच्छा 0 भन्दा कम छ भने जीवन सक्रिय। प्राण बराबर 0 वा इच्छा बराबर 0 छ भने मृत्यु निश्चित। कुनै इच्छा नै छैन, प्राण पनि छैन भनेदेखि त्यो मृत्यु निश्चित हुन्छ। प्राण, लाइफ इनर्जी। प्राण भन्नाले हाम्रो सास, नाडी र शरीरभित्रको ऊर्जाको प्रवाह भनिन्छ। यो शरीरको जीवित रहनको आधार हो। बिजुली जस्तो जब छ तब सबै प्रणाली चल्छ, नहुँदा सबै बन्द हुन्छ। प्राण निस्किएपछि शरीर कुनै काम गर्न सक्दैन। इच्छा भनेको जीवनमा बाँचिरहने चाहने शक्ति हो। अधुरो काम पुरा गर्ने लालसा हो। माया, जिम्मेवारी, लक्ष्य वा अनुभव गर्ने चाहना। यो इच्छा समाप्त हुँदा प्राण पनि ढिलो ढिलो कम हुन थाल्छ, किनभने शरीरले जीवनको अर्थ र प्रेरणा हराउँछ। यसको अर्थ जीवनको सक्रियता प्राण प्लस इच्छामा निर्भर हुन्छ र जब यी दुवै हुँदैनन् मृत्यु स्वाभाविक रूपमा आउँछ। जब शरीरमा प्राण जीवन शक्ति रहँदैन र मनमा बाँच्ने इच्छा समाप्त हुन्छ, त्यस अवस्थालाई मृत्यु भनिन्छ। यो सूत्रको सरल अर्थ हो। शरीर केवल भौतिक संरचनामा मात्र रहन्छ, तर जीवन सक्रिय हुँदैन। उदाहरणको लागि एउटा मोबाइल फोनको भनौँ। शरीर भनेको मोबाइल फोन, यो त भौतिक संरचना। प्राण भनेको ब्याट्री, ऊर्जा, जीवन शक्ति। इच्छा भनेको नेटवर्क वा उद्देश्य, फोन प्रयोग गर्न चाहना। यदि ब्याट्री सकियो र नेटवर्क उद्देश्य छैन भने मोबाइल काम गर्न बन्द हुन्छ। यसरी मोबाइल मरे जस्तै हुन्छ। मोबाइल त छ तर मरेको जस्तै हुन्छ, त्यसको कुनै युटिलाइज हुँदैन फिजिकल रूपमा, तर प्रयोगका लागि मृत। यही सिद्धान्त शरीर प्लस प्राण प्लस इच्छा बराबर जीवनमा लागू हुन्छ। अर्को उदाहरण बुढा हजुरबा। यस उदाहरणमा हजुरबाले जीवनका सबै जिम्मेवारी पुरा गरिसक्नु भएको छ। सन्तान स्थापित छन्, कर्तव्य सकेको अनुभूति छ, मनमा कुनै ठुलो चिन्ता बाँकी छैन। यसैले उहाँ भन्नुहुन्छ, अब मलाई केही चाहिँदैन। यहाँ इच्छा शून्य भयो। जब इच्छा समाप्त हुन्छ, जीवनलाई बाँधेर राख्ने मानसिक ऊर्जा हट्छ र त्यससँगै प्राण पनि बिस्तारै शान्त रूपमा घट्दै जान्छ। शरीरले कुनै सङ्घर्ष गर्दैन, मन अशान्त हुँदैन र मृत्यु स्वाभाविक तथा शान्त रूपमा घटित हुन्छ। यसले देखाउँछ कि जब प्राण र इच्छाको योग शून्यतर्फ जान्छ, मृत्यु पीडादायक होइन, सहज विश्राम जस्तै हुन्छ। तेस्रो उदाहरण दुर्घटना। दुर्घटनाको अवस्थामा शरीरमा अचानक गम्भीर क्षति हुन्छ, जसका कारण प्राण तुरन्तै निस्किन्छ। यहाँ व्यक्ति बाँच्न चाहन्छ, इच्छा बाँकी नै हुन्छ, तर शरीरले प्राण धान्न सक्दैन। यसै इच्छा हुँदाहुँदै पनि प्राण शून्य हुन्छ र जीवन तत्काल अन्त्य हुन्छ। यस्तो मृत्यु अकस्मात हुन्छ, न त मानसिक तयारीको समय हुन्छ, न त क्रमशः घट्ने प्रक्रिया हुन्छ। यसले देखाउँछ कि मृत्यु कहिलेकाहीँ इच्छाको समाप्तिले होइन, शरीर प्राणको अचानक विच्छेदले पनि घटित हुन सक्छ। चौथो उदाहरण रोगी व्यक्ति, शरीर कमजोर। दीर्घरोग वा अत्यधिक कमजोरीको अवस्थामा शरीरको धारण शक्ति घट्छ, जसका कारण प्राण क्रमशः कमजोर हुँदै जान्छ। लामो पीडा, थकान, निरन्तर सङ्घर्षपछि मनमा भावना आउँछ, अब थाके, अब यहाँ इच्छा घट्दै जान्छ, इच्छासँगै प्राण पनि स्वतः घट्दछ। यसरी इच्छा घट्ने, प्राण घट्ने हुने क्रमले मृत्यु नजिक ल्याउँछ। यो मृत्यु अकस्मात होइन, तर बिस्तार बिस्तार स्वीकृतिको अवस्थामा पुगेर घटित हुन्छ। गीता र योग दर्शनसँग यसलाई मिलान गर्दा गीता अध्याय 2:22 श्लोकमा भनिएको हुन्छ, वासांसि जीर्णानि यथा विहाय नवीतानि गृहाति नरो परानि तथा शरीरानि विहाय जीर्णान्य अन्यानि संयाति नवानि देहि। अर्थात् जसरी मान्छे पुरानो लुगा फालेर नयाँ लुगा लगाउँछन्, त्यसै गरी आत्मा देहधारी चेतना पुरानो शरीर छोडेर नयाँ शरीर ग्रहण गर्छ। शरीर पुरानो भयो, आत्मा बाहिरियो। योगसूत्र अध्याय 2:9 श्लोकमा भने स्वर स्वभावी विदुषो अपि तदा रुदो अभिनिवेशः। अर्थात् स्वभाव अनुसार कर्म गर्ने विद्वान पनि यदि शरीर मनमा चिप्किएको अभिनिवेश हुन्छ भने उसको चेतना पूर्ण स्वतन्त्र हुँदैन, बाँच्ने इच्छा सबैमा हुन्छ। एक लाइनको निष्कर्ष भन्दा मृत्यु शरीरको अन्त्य होइन, इच्छा र प्राणको विश्राम हो। मृत्यु भय घटाउने गणितीय सूत्र। यस सूत्रले देखाउँछ कि मृत्युको डर किन र कसरी बढ्छ घट्छ। जब आसक्ति, छोड्न नसक्ने माया, लोभ, अज्ञान, मृत्यु र जीवनको सत्य नबुझ्ने, अधुरोपन, अधुरा काम, जिम्मेवारी बढ्छन्, तब मृत्यु भय बढ्छ। उल्टो बोध, मृत्युको यथार्थ बुझाइ, स्वीकार, अनिवार्यलाई मान्यता र तयारी, मानसिक भावनात्मक कर्मिक तयारी बढ्दै जाँदा मृत्यु भय घट्दै जान्छ। तलको मान बढे भय बढ्छ। आसक्ति, अज्ञान, अधुरोपन बढ्दै रह्यो भने भय बढ्छ। तलको मान बढे भय घट्छ। बोध, स्वीकार, तयारी भयो भने भय घट्छ। यसरी मृत्यु भय घटाउने उपाय मृत्युबाट भाग्नु होइन, बुझाइ बढाउनु, स्वीकार गर्नु, सिक्नु र जीवन पुरा गर्नु। अर्को आसक्ति। सूत्रका अर्को घटक आसक्ति भन्नाले मेरो शरीर, मेरो परिवार, मेरो पद, मेरो सम्पत्ति भन्ने गहिरो टाँसिनु। जब मानिस आफूलाई यी वस्तु सम्बन्धसँग अत्यधिक जोड्छ तब तिनबाट छुट्नुपर्छ भन्ने कल्पनाले डर पैदा हुन्छ। म मर्छु कि, मेरो जागिर जान्छ कि, मैले पाउने चिज पाउँदैन कि, यस्ता यस्ता कुरा। मृत्यु भनेको छुट्टिनु हो। त्यसैले जति धेरै टाँसिएको हुन्छ त्यति धेरै छुट्ने डर बढ्छ। आसक्तिले मानिसलाई वर्तमानमा बाँधेर राख्छ र अनित्य सत्यलाई स्वीकार गर्न दिँदैन। परिणामस्वरूप मृत्यु भय गहिरिँदै जान्छ। अज्ञान। अज्ञान भन्नाले मृत्युको वास्तविक अर्थ नबुझ्नु हो। मृत्यु भनेको पूर्ण अन्त्य हो भन्ने भ्रममा पर्नु। जब मानिसले मृत्यु के हो, किन आउँछ र त्यसपछि के हुन्छ भन्ने स्पष्ट बोध हुँदैन, तब मनले अनिश्चितताबाट डर सिर्जना गर्छ। नबुझेको कुरा सधैँ डर लाग्दो हुन्छ। त्यसैले अज्ञान जति गहिरो हुन्छ, मृत्यु भय त्यति नै तीव्र हुन्छ। अर्को अधुरोपन। अधुरोपन भनेको जीवनका अधुरा जिम्मेवारी, अधुरा प्रेम, नभनिएका शब्द र पुरा नभएका कामहरू हो। मनमा अझ गर्न बाँकी छ भन्ने भावना रहिरहँदा मृत्यु असंयम र अन्याय जस्तै लाग्छ। यही अधुरोपनले मानिसलाई जीवनसँग बाँधेर राख्छ र मृत्युको विचार आउँदा डर बढाउँछ। अब तल्लो भागमा भय घटाउने शक्ति बोध। बोध भन्नाले म शरीर होइन, म चेतना हुँ, म आनन्द स्वरूप हुँ भन्ने गहिरो बुझाइ हो। जब मानिसले जीवन र मृत्यु दुवैलाई परिवर्तनको स्वाभाविक नियमका रूपमा बुझ्छ, जन्म, वृद्धि र अन्त्य सबै प्रक्रियाहरू हुन्, तब मृत्यु कुनै शत्रु जस्तो लाग्दैन। बुझाइ आयो भने अज्ञान हट्छ र अज्ञान हटेपछि डर आफै घट्छ। स्वीकार। स्वीकार भन्नाले जन्मेपछि मर्नु अनिवार्य र स्वाभाविक प्रक्रिया हो भन्ने कुरा मनदेखि मान्नु हो। जस्तो ऋतु बदलिन्छ त्यसरी नै जीवनको अवस्था पनि बदलिन्छ। जब मानिस मृत्यु विरुद्ध लड्न छोड्छ, यसलाई जीवनको हिस्सा मान्छ, तब मानसिक सङ्घर्ष शान्ति हुन्छ र त्यहीँबाट शान्ति सुरु हुन्छ। तयारी। मृत्यु भय घटाउने दृष्टान्त तयारी भन्नाले जीवनका जिम्मेवारी पुरा गर्नु, मन सफा गर्नु, क्षमा दिएको पाएको अवस्था हो। जब मानिसले यी सबै कुरा पुरा गर्छ, उसमा अधुरोपन हुँदैन। त्यसैले डर स्वाभाविक रूपमा घट्छ। उदाहरण एकमा परीक्षा डर नपढेको विद्यार्थी डर धेरै हुन्छ। अनिश्चितता र अधुरोपनका कारण पढेको विद्यार्थीमा डर कम हुन्छ। तयारीले आत्मविश्वास बढाउँछ। सूत्र डर भनेको अधुरो तयारी। अधुरो तयारी यसलाई जीवनसँग तुलना गर्दा मृत्यु पनि अन्तिम परीक्षा जस्तै हो। अन्तिम जीवन पूर्ण रूपमा जिउँदा, जिम्मेवारी पुरा गर्दा र मन हलुका राख्दा मृत्युको डर घट्छ। जस्तो कि परीक्षा राम्रो तयारीमा आत्मविश्वास दिन्छ, तयारी नै भय कम गर्न सबभन्दा सशक्त उपाय हो। उदाहरण 2, बस छुट्ने डर, काम अधुरो। यदि यात्रामा निस्कँदा भन्न बाँकी कुरा, टाँसिएको माया वा अधुरा काम मनमा छन् भने बस छुट्ला कि भन्ने डर हुन्छ। त्यो डर बसको कारण होइन, अधुरोपनको कारण हो। तर जब सबै काम सकेको हुन्छ, आवश्यक कुरा भनिसकिएको हुन्छ र मनले ठिक छ भन्न सक्छ, तब बस छुटे पनि मन अशान्त हुँदैन। यही जस्तो हो, मृत्यु भए पनि अधुरो जीवनमा डर र पुरा जीवनमा शान्ति हुन्छ। तेस्रो उदाहरण, सन्त व्यक्ति। सन्त व्यक्तिको जीवनमा आसक्ति लगभग शून्य हुन्छ, अज्ञान समाप्त हुन्छ, अधुरोपन पनि प्राय हुँदैन। उसले जीवनको सत्य बुझेका हुन्छन्, बोध जन्म मृत्युलाई स्वाभाविक प्रक्रियामा रूपमा मानेका हुन्छन्, स्वीकार गरेको हुन्छ र भित्री रूपमा पूर्ण तयारीमा छ। त्यसैले गणितीय दृष्टान्त हेर्दा मृत्यु माइनस भय बराबर बोध प्लस स्वीकार प्लस तयारी डिभाइडेड बाई आसक्ति प्लस अज्ञान प्लस अधुरोपन बराबर उच्च 0। यस्तो व्यक्तिको अवस्था अभय हो, मृत्यु डरको विषय होइन, पूर्ण विश्राम र चेतनाको शान्त अवस्था जस्तै हुन्छ। दैनिक प्रयोग गर्ने छोटो सूत्रमा मनमा नै 5 सेकेन्डभित्र आत्मसात गर्नुहोस्, आज मरे पनि मैले आजको दिन पुरा जिएँ। प्रभाव, अधुरोपन डाउन हुन्छ, बाँकी कामको तनाव घट्छ, भय कम हुन्छ, मृत्यु भय कम हुन्छ। यस सरल अभ्यासले मनलाई वर्तमानमा केन्द्रित राख्छ, जीवन पूर्ण महसुस गराउँछ र मृत्यु भयलाई सहज रूपमा घटाउँछ। गीता र योग सूत्रसँग मिलान गर्दा अध्याय 2 गीताको श्रीमद् भगवद् गीता अध्याय 2 श्लोक 20, न जायत म्रियते वा कदाचित न्यायं भूत्वा भविता वा न भूय आजो नित्यः शाश्वतयं पुरानो न हन्यते हन्यमाने शरीरे। अर्थात् आत्मा अर्थात् चेतना कहिले जन्मिँदैन र कहिले मर्दैन, न कहिले अस्तित्वमा आएको छ न कहिले नाश हुनेछ। यो अजर नित्य शाश्वत पुरानो अनन्त शरीर मर्ने बेला यो नष्ट हुँदैन, आत्मा कहिले मर्दैन। योग सूत्र साधन पाठ 9 सूत्रमा भनिएको छ, स्वर स्वभावी विदुष अपि तदा रुद्ध अभिनिवेश। अर्थात् साँच्चै ज्ञानी व्यक्तिहरू पनि यदि उनीहरूको चेतना शरीर मनमा बन्धित छ, अभिनिवेश छ भने पूर्ण स्वतन्त्र र मुक्त हुँदैन। अभिनिवेश भनेको मृत्यु भय, बोधले मात्र मृत्यु भय घट्छ। एक लाइनको निष्कर्ष दिँदा मृत्युको डर मृत्युबाट होइन, अधुरो जीवनबाट जन्मिन्छ। सारांशमा डर केवल अन्त्यको भय होइन, जीवनमा बाँकी रहेका इच्छा, अधुरा काम, अस्वीकृति र अज्ञानले नै मानसिक अशान्ति र डर पैदा गर्छ। एउटा कथा फेरि, थाकेको दियो। एउटा सानो गाउँमा एउटा सानो दियो थियो, बलेको दियो। दियो दिनभरि उज्यालो दिन्थ्यो। आमाले खाना बनाउँदा, बाबु किताब पढ्दा, बच्चाहरू खेल्दा दियोलाई सबैले माया गर्थे। राति के भयो, एक रात दियोलाई डर लाग्न थाल्यो। उसले सोच्यो, यदि म निभेँ भने सबै अँध्यारो हुनेछ कि। दियो काँप्न थाल्यो। बुढो दियोको कुरो। त्यही घरमा एउटा पुरानो बुढो दियो पनि थियो। उसले मुस्कुराउँदै भन्यो, सानो दियो, तिमीले आज कति उज्यालो दियो? सानो दियोले भन्यो, मैले सबैको काममा उज्यालो दिएँ। साँचो कुरा, बुढो दियो बोली। त्यसपछि डर किन? दियो निभिनु हार होइन, त्यो त आराम गर्नु हो। भोलि बिहान तेल हालेर फेरि तिमी फेरि बलिहाल्छौ नि। सानो दियो शान्त भयो। सानो दियोले बुझ्यो, म निभिएँ भने पनि मेरो काम सकिएको छैन। ऊ शान्त भयो र बिस्तारै निदायो। कथाको शिक्षा, राम्रो काम गरेर थाक्नु डरको कुरा होइन। निभिनु भनेको सक्नु होइन। काम पुरा भयो भने डर हुँदैन। बालमैत्री सूत्र, जब मानिसले दिनभरका काम, जिम्मेवारी र सम्बन्ध पुरा गर्छ, मनले मैले आजको दिन राम्रो जिएँ भन्ने अनुभूति पाउँछ। यस अवस्थामा कुनै अधुरा काम वा बाँकी इच्छा छैन। त्यसैले डर स्वाभाविक रूपमा घट्छ। उल्टो अधुरा काम, अपुरा जिम्मेवारी वा भन्न बाँकी कुरा मनमा रहँदा डर बढ्छ। यही सिद्धान्तले देखाउँछ कि मृत्यु भय केवल मृत्युको कारणले होइन, तर जीवन अधुरो राखेको कारणले जन्मिन्छ। अब प्रशासन, सेना, पुलिस, आर्मी, सिभिल सर्भिसका लागि व्यवहारिक, अनुशासनमुखी र मनोवैज्ञानिक रूपमा प्रभावकारी मृत्यु भय घटाउने तालिम मोडल प्रस्तुत गरिएको छ। यो model fearlessness duty, calm decision, high integrity बनाउन प्रयोग हुन्छ। प्रशासन, सेना मृत्यु भय घटाउने तालिम मोडल। आधारभूत गणितीय मोडल। अपरेसनल फियर भनेको कर्तव्य बोध प्लस तयारी प्लस अभ्यास डिभाइडेड बाई आसक्ति प्लस अधुरो कर्तव्य। माथिल्लो भाग आसक्ति प्लस अधुरो कर्तव्य बढ्दा डर बढ्छ। जब मनमा बाँकी काम, अधुरा जिम्मेवारी वा गहिरो टाँसिनो हुन्छ, तब डर उच्च हुन्छ। तल्लो भाग कर्तव्य बोध प्लस तयारी प्लस अभ्यास बढ्दा डर घट्छ। जब मानिसले आफ्नो कर्तव्य बुझ्छ, तयारी गरिसकेको हुन्छ र अभ्यासको अनुभव छ, तब भय स्वाभाविक रूपमा घट्छ। यस मोडलले देखाउँछ कि डर कर्मिक पूर्णता र मानसिक तयारीसँग प्रत्यक्ष सम्बन्धित छ। अधुरोपन र टाँसिनु बढ्दा डर र तयारी अभ्यास बढ्दा डर घट्छ। तालिमका पाँच स्तम्भहरू, 5 पिलर्स। स्तम्भ 1, कर्तव्यबोध। तालिमको सन्देश: म व्यक्ति होइन, भूमिका हो। यसले व्यक्तिको अहङ्कार र व्यक्तिगत चिन्तालाई कम गर्दै जिम्मेवारी कर्तव्यमा केन्द्रित बनाउँछ। अभ्यास: पद होइन, कर्तव्य पहिचान। पद, स्थिति वा उपाधिमा ध्यान नदिई आफ्नो भूमिका र जिम्मेवारी बुझ्न। Uniform is equal to identify reset. पहिरनले व्यक्तिगत स्वभाव र स्वार्थ हटाएर जिम्मेवारी भूमिकामा ध्यान केन्द्रित गर्न सहयोग गर्छ। प्रभाव: व्यक्तिगत डर घट्यो भने डर व्यक्तित्व र अहङ्कारबाट कम हुन्छ। निर्णय क्षमता बढ्यो भने भूमिका बोधले निर्णय लिन सजिलो बनाउँछ, बिना डर अनावश्यक झन्झटको। यो स्तम्भ अपरेसनल फियर फर्मुलाको तल्लो भाग कर्तव्य बोधसँग सम्बन्धित छ। जब कर्तव्य बोध बढ्छ, डर घट्छ। स्तम्भ 2, आसक्ति न्यूनीकरण। समस्या: परिवार, पद, प्रतिष्ठा वा व्यक्तिगत सम्पत्तिसँग अत्यधिक टाँसिनु। अत्यधिक टाँसिनुले मानसिक अस्थिरता र डर बढाउँछ। यो तालिमको उपायमा म गयो भने संस्था चलिरहन्छ। अभ्यास: आफ्नो अनुपस्थिति वा निष्क्रियताले प्रणालीलाई असर नपर्ने बुझाइ। रोटेसनल रोल अवेरनेस, जिम्मेवारीहरू नियमित घुम्ने र अभ्यासले व्यक्तिगत टाँसिनु कम गर्छ। प्रभाव: पेनिक घट्यो भने अत्यधिक डर र हतार कम हुन्छ र इमोसनल स्टेबिलिटी बढ्यो भने भावनात्मक स्थिरता बढ्छ र मानसिक नियन्त्रण बलियो हुन्छ। यो स्तम्भ अपरेसनल फियर फर्मुलाको माथिल्लो भाग आसक्ति घटाउने उपाय हो। अत्यधिक टाँसिनु कम हुँदा डर घट्छ र निर्णय क्षमता बढ्छ। स्तम्भ 3, मृत्युबोध। तालिम सन्देश: मृत्यु सम्भावना हो, लक्ष्य होइन। यसले मृत्युको डर होइन, मृत्युको यथार्थ बुझाइदिन्छ। मृत्यु अवश्य आउँछ भन्ने सत्य बुझेर डर घट्छ र जीवन कर्तव्यमा केन्द्रित हुन सकिन्छ। केस स्टडी: फलन अफिसर अनुभवबाट सिकेर मृत्युको यथार्थ बुझेको अभ्यास। लास्ट मिसन रिफ्लेक्सन कन्ट्रोल, नियन्त्रणयुक्त परिस्थितिमा आफ्नो अन्तिम प्रयास मिसनको समीक्षा गरेर मानसिक तयारी। प्रभाव: सक रिस्पोन्स घट्यो भने आकस्मिक मृत्यु वा सङ्कटमा डर कम हुन्छ। ग्राउन्ड करेज बढ्यो भने साहस र आत्मनियन्त्रण बढ्छ। यो स्तम्भ अपरेसनल फियर फर्मुलाको तल्लो भाग बोधसँग सम्बन्धित छ। बोध बढ्दा डर घट्छ। स्तम्भ 4, तयारी र अभ्यास। सूत्र सम्बन्ध: डर अनुपात तयारी। डर तयारीसँग उल्टो अनुपातमा सम्बन्धित छ। जति तयारी बढी, डर कम। तालिमको तत्व: रिपिटेड सिमुलेसन, परिस्थिति अनुसार बारम्बार अभ्यास गर्नु। रस केस ड्रिल, सबभन्दा खराब सम्भावित घटनामा प्रतिक्रिया अभ्यास गर्नु। SOP mastery, standard operating procedure पूर्ण रूपमा सिक्नु र अभ्यास गर्नु। प्रभाव: अटोमेटिक रिस्पोन्स, तनावपूर्ण अवस्थामा निर्णय सहज र स्वतः हुन्छ। फ्रिज नहुने, आकस्मिक परिस्थितिमा डरले शरीरलाई रोक्दैन। यो स्तम्भ अपरेसनल फियर फर्मुलाको तल्लो भाग तयारी प्लस अभ्यास हो। तयारी र अभ्यास बढ्दा मानसिक भय घट्छ र प्रदर्शन स्थिर रहन्छ। स्तम्भ 5, मनोवैज्ञानिक समापन। अभ्यास: डेली डिब्रिफ गर्ने, दिनभरका कार्य र घटनाहरूको समीक्षा गरेर मन सफा गर्नु। Today I did my duty affirmation आत्मसात गरेर दिनको जिम्मेवारी पुरा भएको महसुस गर्नु। प्रभाव: PTSD risk, डाउन भयो भने मानसिक चोटको जोखिम कम हुन्छ। गिल्ट कम भएमा अपराध बोध पछुतो घट्छ। फियर क्यारी ओभर, डर र तनाव भोलिपल्ट वा अर्को चुनौतीमा असर गर्दैन। अपरेसनल फियर फर्मुलाको माथिल्लो भाग अधुरो कर्तव्य घटाउने उपाय हो। जब अधुरा काम र जिम्मेवारी मनबाट समाप्त हुन्छ, डर स्वतः घट्छ र मानसिक स्थिरता बढ्छ। युद्ध सङ्कट अवस्थामा प्रयोग हुने mini formula. Calm mind is equal training plus role clarity minus self concern. यस सूत्रको अर्थ के हो भने मानसिक शान्ति हासिल गर्नको लागि तीनवटा मुख्य घटकहरू आवश्यक छन्। पहिलो ट्रेनिङ, तालिम, तयारी, पर्याप्त अभ्यास, क्षमता विकास। तयारीले आत्मविश्वास बढाउँछ र अनिश्चितता परिस्थितिमा डर कम गर्छ। दोस्रो रोल क्ल्यारिटी, भूमिकाको स्पष्टता। आफ्नो जिम्मेवारी, कर्तव्य र अपेक्षाहरू स्पष्ट हुनु मानसिक तनाव घटाउँछ र निर्णय लिन सजिलो बनाउँछ। अन्तिम घटक सेल्फ कन्सर्न, आत्म आसक्ति वा अहङ्कार, यो हटाउनुपर्छ। आफ्नो स्वार्थ, अहङ्कार वा व्यक्तिगत डरमा अत्यधिक फोकस गर्नु मानसिक शान्तिमा बाधा पुर्याउँछ। जब पर्याप्त तालिम हुन्छ, आफ्नो भूमिका स्पष्ट हुन्छ र व्यक्तिगत डर आसक्ति न्यून हुन्छ, तब मन शान्त, स्थिर र केन्द्रित हुन्छ। आफू हट्यो, भूमिका सक्रिय। 5, दैनिक 30 सेकेन्ड ड्रिल। Feel ready. मनमा नै भन्नुहोस्, म आज आफ्नो कर्तव्य पुरा गर्न निस्किएको हुँ। परिणाम मेरो नियन्त्रणमा छैन, कर्तव्य मेरो नियन्त्रणमा छ। फियर कम, फोकस बढी। तालिम पछि देखिने परिवर्तन। तालिमले 5 स्तम्भ कर्तव्यबोध, आसक्ति न्यूनीकरण, मृत्युबोध, तयारी अभ्यास, मनोवैज्ञानिक समापनलाई जीवनमा आत्मसात गराउँछ। परिणामस्वरूप मानसिक अस्थिरता र पैनिक घट्छ। निर्णय छिटो र स्पष्ट हुन्छ, साहस अनुशासित स्थिर हुन्छ र व्यक्तिगत स्वार्थभन्दा संस्थागत वफादारी बढ्छ। यसले अपरेसनल फियर फर्मुला अनुसार डर घटाउने र कार्यक्षमता बढाउने स्पष्ट प्रमाण दिन्छ। एक लाइनको कमान्डर चार्ट भन्दा मर्न नडराउने होइन, कर्तव्य छोड्न नडराउने सैनिक प्रशासक चाहिन्छ। मृत्यु भय सेल्फ एसेसमेन्ट स्केल्स। अब डेथ एन्जाइटी अवेरनेस स्केल्स। प्रत्येक कथन पढेर आफ्नो अनुभूति अनुसार अङ्क दिनुहोस्। आफूलाई मृत्यु भय कतिको छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। 0 कहिले छैन भनेदेखि 0 दिने, कहिले काहीँ छ भने 1 दिने, धेरै जसो छ भने 2, सधैँ जस्तो छ भने 3 दिने। 1, मृत्यु सम्बन्धी सोच। मृत्युको कुरा आयो भने मन अस्थिर हुन्छ। कहिले हुँदैन, कहिले काहीँ हुन्छ, सधैँ जस्तो हुन्छ, सधैँ हुन्छ। त्यही हो, नम्बर 0 देखि 3 सम्म राख्ने। मरेपछि के हुन्छ सोच बारम्बार आउँछ। मृत्यु सम्झँदा काममा ध्यान जाँदैन। दोस्रो, शरीर केन्द्रित डर। रोग दुर्घटनाको खबरले अत्यधिक डर लाग्छ। शरीरमा सानो लक्षण आयो भने मृत्यु सम्झिन्छु। सुत्दा नउठेला कि डर आउँछ। 3, आसक्ति र छुट्ने डर। परिवार सम्पत्तिबाट छुट्ने सोचले डर लाग्छ। म नभए के हुन्छ भन्ने सोच बलियो छ। जिम्मेवारी अधुरो रहने डर हुन्छ। 4, अधुरोपन र अपराधबोध। जीवनमा धेरै कुरा अधुरा छन् जस्तो लाग्छ। भन्न गर्न बाँकी कुरा धेरै छन् जस्तो लाग्छ। पछुतोले मन भारी हुन्छ। 5, बोध र स्वीकार। यहाँ उल्टो स्कोर हुन्छ। डर कम भयो भने 3 लेख्ने, डर धेरै भयो भने 0 लेख्ने। मृत्यु जीवनको स्वाभाविक भाग हो भन्ने बुझाइ छ। आज मरे पनि ठिक छ भन्न सक्ने अवस्था छ। कर्तव्य पुरा गरेको अनुभूति हुन्छ। कुल स्कोर गणना। मृत्यु भय स्कोर बराबर A plus B plus C plus D minus E। सम्भावित दायरा 0 देखि 27। स्कोरको अर्थ 0 देखि 6 आयो भने न्यून मृत्यु भय, जीवनबोध राम्रो, मानसिक रूपमा स्थिर, सङ्कटमा निर्णय क्षमता राम्रो, मेन्टेन एन्ड मेन्टर अदर्स, अरूलाई सहयोग र मार्गदर्शन दिने। 7 देखि 14 मा आयो भने मध्यम मृत्यु भय, सामान्य मानवीय डर, अधुरोपन वा आसक्ति केही, रिफ्लेक्सन्स क्लोजर अभ्यास आवश्यक हुन्छ। 15 देखि 27 सम्म आयो भने उच्च मृत्यु भय, निर्णयमा डर हाबी हुन सक्छ, अत्यधिक आसक्ति अधुरोपन, गाइडेड काउन्सिलिङ, ड्युटी रिओरिएन्टेसन आवश्यक छ। सुधारको छोटो सूत्र। मृत्यु भय कम गर्ने भनेको कर्तव्य पूर्णता प्लस स्वीकार प्लस बोध। दैनिक 1 मिनट अभ्यास सबैको स्कोरका लागि। मनमा नै भन्नुहोस्, आज मैले आफ्नो कर्तव्य इमान्दारीपूर्वक गरेँ। परिणाम जीवनको हातमा छ। अधुरोपन घट्यो, भय घट्यो। एक लाइन सार, मृत्युको डर कम हुन्छ जब जीवन अधुरो हुँदैन। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले यो भिडियो प्रस्तुतिकरण उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।